नमस्कार, कार्यक्रम समय संवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। बागमती सफाई अभियानले 200 साता पुरा गरेको छ र यस अवसरमा आजै बागमती सफाई अभियानमा हजारौंको सङ्ख्यामा मानिसहरू सहभागी भएका छन् र यो सफाई अभियान मार्फत हामीले सरसफाइको क्षेत्रमा महत्त्वपूर्ण सन्देश प्रवाह गर्न सफल भएका छौँ र आजभन्दा 200 साता अगाडि यो अभियान सुरु भएको थियो। केही अभियन्ताहरू र केही सङ्घ संस्थाहरूको पहलमा थालिएको यो अभियानमा हजारौँ मानिसहरू जोडिएका छन्। यति बेला हामी राजनीतिको सरसफाइको पनि चर्चा गर्ने गर्छौँ। राजनीतिमा पनि सरसफाइ आवश्यक छ भन्ने गरिन्छ, तर केही अभियन्ताहरूको प्रयासमा जसरी बागमती सरसफाइको अभियान चलिरहेको छ, यसले अन्य क्षेत्रमा समेत सरसफाइको आवश्यकता छ भन्ने कुरा प्रष्ट रूपमा प्रकट गरेको अथवा देखाएको स्थिति छ। 200 हप्ताको बागमती सफाइको यात्रा कसरी पुरा भयो र यो अभियानमा मानिसहरू कसरी जोडिए र आज हामीले बागमती सफाइको मात्रै होइन अन्य नदीनालाहरूको पनि सफाइको कुरा गर्ने हो भने यस्ता विषयहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र आम मान्छेहरूलाई त्यसमा कसरी सचेत बनाउँदै जोड्न सकिन्छ। आज मैले यो विषयमा केन्द्रित रहेर कुरा गर्नका निम्ति बागमती सफाई अभियानका एकजना सुरुकै अभियन्ता जसले अभियान थाल्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो, नेपाल सोको गाकाई इन्टरनेसनलका समेत उपमहानिर्देशक सागर थापालाई कार्यक्रममा आमन्त्रण गरेको छु। उहाँ नेपाल इजरायल चेम्बर अफ कमर्सका महासचिव समेत हुनुहुन्छ र सामाजिक क्षेत्रमा उहाँको भूमिका महत्त्वपूर्ण छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सबैभन्दा पहिले तपाईँहरूलाई कसरी यो अभियानमा जोडिनुभयो तपाईँ आफू चाहिँ?
यो चाहिँ करिब अब हामी 200 हप्ता अगाडि नै भनौँ, त्यतिखेर यो हरिद्वार सफाइमा लागेको गायत्री परिवारले चाहिँ त्यहाँको नदी नालाहरू सफाइ गरेको भारतको इन्डियामा, र त्यसमा चाहिँ हाम्रा नेपाली एकजना ग्रेट स्कलर, किनभने उहाँ त्यतिखेरको भारतका भूतपूर्व राष्ट्रपति एपिजे अब्दुल कलामबाट मानार्थ एकदम PhD गर्नुभएको देव संस्कृत युनिभर्सिटीबाट, र त्यही गायत्री परिवारसँग सम्बद्ध युनिभर्सिटी र त्यो सफाई अभियानमा लाग्नुभएका डाक्टर राजु अधिकारीको प्रेरणाबाट नै यस अभियानमा लागेको हो।
यो चाहिँ भारतको कुरा हो।
हामी
सुरुमा चाहिँ यहाँहरू कतिवटा संस्थाले सुरु गर्नुभयो?
सुरुमा चाहिँ यो आन र फान, यो एडभर्टाइज एसोसिएसन अफ नेपाल र यो फिल्मी कलाकार सङ्घ, यी दुई संस्थाहरू हुन् मेरुदण्डको रूपमा चाहिँ गायत्री परिवारको उत्प्रेरणामा यी दुई, र पछि तीन जोडिए, यास ट्राइबल, नेपाल एसजिआई र जीवन विज्ञान। सुरुमा यिनै 5-6 संस्थाले जोडे।
तपाईँहरू पनि त्यहाँ जोडिनुभयो, नेपाल एसजिआई
नेपाल एसजिआई, हजुर, नेपाल सोका गाका इन्टरनेसनल, हजुर, नेपाल एसजिआई, हजुर।
त्यहाँ जोडिनुभयो। सुरुमा मान्छेहरूले के गर्न थाले होला, यो 2-4 दिनको काम हो, सरसफाइ त विभिन्न सङ्घ संस्थाहरूले बेला बेलामा गरिराख्छन् भन्ने खालको मानसिकता थियो।
होइन त्यति,
यो अभियान व्यापक बन्नुका पछाडि 200 हप्ता भनेको चान्चुन समय होइन, होइन?
हजुर हजुर होइन, हजुर
सरसफाइ त विभिन्न सङ्घ संस्थाहरूले अघि पछि पनि गरिराखेका हुन्छन्।
हजुर
यहाँहरूको अभियानको सुरुको टिप्पणी गर्ने हो भने यसो सरसफाइ गरेको जस्तो हो, त्यसपछि टुट्छ भन्ने नै थियो आम मान्छेको बुझाइ, होइन?
हजुर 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 हजुर।
कसरी यति धेरै अगाडि आउन सक्यो?
होइन, हामीले सत्य कुरालाई लुकाउनु हुँदैन र सुरुको अभियान हामीले सञ्चालन गर्दाखेरि यति धेरै मास र यो अवस्थामा आउँछ भन्ने चाहिँ हामीले कल्पना त गरेका थियौँ, तर यति रूपमा सफल हुन्छ भन्ने खालको सोच चाहिँ थिएन। तर एउटा पवित्र उद्देश्यले यो बागमती माता, एउटा बागमती आमा जुन रूपले चित्कार गरिरहेकी थिइन्, जुन फोहोर थियो, जुन दुर्गन्धित अवस्था थियो, यसको सफाइ चाहिँ सुरु गर्नुपर्छ भनेर हामी अभियन्ताहरूबीच चाहिँ सरसल्लाह भइरहेको थियो।
अब एउटा बागमती हाम्रो सभ्यताको पनि हामी एउटा चाहिँ परिचय मान्छौँ, होइन?
हजुर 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 हजुर
यससँग हाम्रा संस्कृतिका, आफ्नो जीवनका विविध पक्षहरू यससँग जोडिएका छन्।
हजुर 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 हजुर
आज पनि हामी एउटा उमेर पुगेको मानिसहरूसँग कुरा गऱ्यौँ भने हिजो म बागमतीमा यसरी खेल्थेँ, यसरी पौडी खेल्थेँ, यस्तो थियो भन्ने कुराहरू पनि आज हाम्रो कल्पनामा सीमित भएको यो स्थिति छ।
हजुर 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 हजुर
अब अभियान यहाँसम्म आइपुग्दा, 200 हप्तासम्म आइपुग्दा
हजुर हप्ता, हजुर हजुर।
के चाहिँ परिवर्तन भयो?
अब त्यो यो आज त सबैभन्दा प्रमुख कुरा त यो पदयात्राको हाम्रो मूल उद्देश्य पनि त्यही थियो कि यो 28 किलोमिटरको जुन स्ट्रेच छ सुन्दरी जलदेखि सुन्दरी घाट चोभारसम्मको, त्यसको दायाँ बायाँ किनारमा हिँड्दाखेरि यो 200 हप्ताभन्दा अगाडिको बागमती र आजको बागमती त नितान्त फरक छ भन्ने कुरा आज पदयात्री जो हिँड्नुभयो, जो आज यो अभियानमा सरिक हुनुभयो, उहाँहरूले पनि बताउनुहुनेछ। हामी त सुरुको हप्तादेखि नै त्यही फोहोर उठाएर यहाँसम्म आएका हौँ। हामीलाई त थाहा छ नि त्यहाँ कति फोहोर थियो, हामीले सयौँ टन फोहोर त्यहाँबाट कसरी निकाल्यौँ, यो लाखौँको सहभागितामा, 1500 भन्दा बढी संस्थाको सहभागितामा होइन। त्यो रूप त प्रत्यक्ष तपाईँको फिल्डमा गएर भिजिट गर्दा देखि नै हाल्छ। र आज जुन भनौँ न 100 हप्ताकोमा जो 1 लाखभन्दा बढी मास थियो र आज 200 हप्ताकोमा पनि हाम्रो एक्सपेक्टेसन त्यही थियो होइन। र हामीले जुन 18 खण्ड विभाजित थियो, 15 खण्ड मूल खण्ड र 3 उपखण्ड गरेर ती खण्डहरूमा जस्तो मैले तिलगङ्गा खण्डको मैले हेर्छु संयोजन गरेको थिएँ नागरिक अभियन्ताको तर्फबाट।
तिलगङ्गा खण्ड यहाँले हेर्नुहुन्छ।
आज करिब त्यहाँ 6000 भन्दा बढीको मास थियो, यो सरकारी कर्मचारी प्लस सबै नागरिक, आम नागरिक गरेर होइन। त्यसरी नै प्रत्येक खण्डमा त्यही किसिमको उपस्थिति थियो र त्यो रूपले त यो सफाइप्रति जुन जागरुकता एवेरनेस आएको छ त्यो त प्रष्टै छ। त्यो आज
अझ आज अलिकति मौसमले पनि चुनौती दिएको स्थितिमा पनि सहभागिता उत्साहजनकै मान्नुपर्छ।
यसमा आज मौसम प्लस अरू पोलिटिकल रिजनहरूका कारण पनि आज बन्द जस्तै खालको थियो, तर भनौँ ती सबै कुरा व्यवधान बाधालाई पनि छिचोलेर धेरै सफाइकर्मीहरू भनौँ आम नागरिकहरू आउनुभयो, एकदम ठुलो पार्टिसिपेसन भयो।
अब यही रूपमा निरन्तर जान्छ कि फेरि बागमती उस्तै अवस्थामा आउने हो भन्ने चिन्ता पनि सुनिन्छ।
अब होइन एउटा चिज, हजुर
अब व्यवस्थापकीय हिसाबले चाहिँ जस्तो यहाँहरूले एउटा चाहिँ निकाल्नु भएको फोहोरको व्यवस्थापनको एउटा पक्ष भयो, भोलि यहाँहरूले जस्तो बनाउनु भएको छ बागमती त्यसको निरन्तरतासँगै त्यसलाई अझै राम्रो बनाउने कुरा हो।
हजुर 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 हजुर।
यो दुईवटा पक्षमा चाहिँ तपाईँहरू कसरी काम गर्दै हुनुहुन्छ?
अब यसमा यस्तो छ, हामीले एउटा किसिमको प्रण नै गरेका छौँ अभियन्ताहरूले कि यो बागमती सफाइ अभियानमा हामी तबसम्म लागिरहन्छौँ जबसम्म यो बागमती पूर्ण रूपमा सफा हुँदैन होइन। हामीले त एवेरनेस जगाउने हो, अभियन्ताहरूले त गर्ने त सरकारले नै हो। र आज मात्रै जुन मूल समारोह भएको थियो शङ्खमूलमा प्रधानमन्त्रीज्यूको उपस्थितिमा, सरकारको मुख्य सचिवले नै आज सरकारको तर्फबाट डाक्टर सोमलाल सुवेदीले चाहिँ घोषणापत्र सफाई सम्बन्धी 10 बुँदे घोषणापत्र जारी गर्नुभएको छ। त्यो घोषणापत्र मनन गरौँ, अध्ययन गरौँ र हामीलाई सबैभन्दा अभियन्ताहरूलाई खुसी के लागेको छ भने हामीले फोहोर मात्रै उठाए छैनौँ कि यहाँ विभिन्न खालको रूपमा सोचमा परिवर्तन प्लस नीति नियममा पनि ल्याउनु पर्ने परिवर्तनमा चाहिँ हामी सफल छौँ।
प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो, के गर्छु भन्नुभयो उहाँले चाहिँ?
होइन, प्रधानमन्त्रीज्यूले हाम्रो सहभागितालाई होस्टेमा होइसे गर्न सरकार सधैँ तत्पर छ भन्नुभयो। र आज स्पेसल्ली 10 बुँदे जुन घोषणापत्र जारी भएको छ 2074 वैशाखदेखि लागू हुने गरी, त्यसमा अलिकति पोइन्ट मैले आफ्नो जानकारीमा आएको पोइन्ट यहाँलाई सेयर गर्न चाहन्छु। जस्तो उहाँहरूले पहिलो पोइन्टको रूपमा चाहिँ एउटा राम्रो के गर्नुभएछ भने 2074 वैशाखबाट लागू हुने गरी चाहिँ हरेक कार्यालयहरूमा चाहिँ तपाईँको एभ्री फ्राइडे दोस्रो र चौथो हप्ता चाहिँ स्कुलमा स्कुल छुट्टिनुभन्दा एक घन्टा अगाडि सफाई अभियानमा विद्यार्थीहरू लाग्ने, नजिकका नदी नालाहरू जे छन् टोल, यो काठमाडौँ मात्रै हुँदैन नेपाल वाइड नै त्यो किसिमकोमा लाग्ने। अनि दोस्रोमा चाहिँ तपाईँको सरकारी कार्यालय परिसरहरूमा सफाई गर्ने र अर्को चाहिँ के छ भन्दाखेरि विभिन्न टोयलेटहरू त्यसलाई फ्लसिङ सिस्टममा चाहिँ सरकारकै तर्फबाट फ्लसिङ सिस्टममा लाने, त्यसपछि र साबुन पानी त्यहाँ राखिदिने सफाई अन्तर्गत नै। अर्को चाहिँ जहाँ सरकारी उत्सव हुन्छ विभिन्नको वस्तु नेपाल टेलिकम अथवा विभिन्न सङ्घ संस्थाहरूका जुन उत्सव हुन्छ वार्षिक उत्सव, त्यो वार्षिक उत्सवलाई चाहिँ विभिन्न वृक्षारोपण नदी नाला सफाई गरेर गर्ने। र अर्को चाहिँ एक टोल एक उद्यान, नगरपालिकाको प्रत्येक ठाउँमा एक टोल एक उद्यान भन्दा यी खालका चिजहरू जुन यो अभियान मार्फत चाहिँ सरकारले पनि एड्रेस गर्दै गएको हामीले अनुभूति गरेका छौँ।
भनेपछि यहाँहरूको अभियानको स्वामित्व कुनै न कुनै रूपमा सरकारले पनि लिन थालेको स्थिति बन्यो।
लिएको छ। अहिले यो पब्लिक जुन पिपुल्स पब्लिक पार्टनर गभर्मेन्टको पार्टनरसिप मोडेलमै गइरहेको छ, यो एकअर्कामा समन्वय छ।
तर एउटा पक्ष चाहिँ आज हामीले सफा गर्छौँ, ढलका विषयहरू छन् होइन, सरकारले तपाईँको अब बगैँचाहरू बनाउने विषयहरू छन् र हामीले एउटा सुन्दर बागमतीको जसरी परिकल्पना गरिराखेका छौँ, त्यो दृष्टिकोणले हेर्ने हो भने बाँकी हाम्रा स्थायी प्रकृतिका संरचनाहरू जुन हुन्छन् सरकारले चाहिँ त्यहाँ फोहोर नहुने गरी त्यो कुरामा चाहिँ कति प्रयास भएको छ?
हजुर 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 हजुर। त्यसमा धेरै प्रयास भएको छ। त्यसको लागि चाहिँ आज जो पदयात्री बनेर सफाई अभियानमा जुट्नुभयो उहाँहरूले चाहिँ प्रत्यक्ष देख्नुभयो। जस्तो आज प्रधानमन्त्रीज्यूको कार्यक्रम चाहिँ मूल खण्ड शङ्खमूलमा भएको थियो, त्यसको पारिपट्टि अहिले एनआरएनले ठुलो शङ्ख राखेर पार्क बनाइरहेको छ होइन।
वारिपट्टि पनि निकै राम्रो भएको छ
वारिपट्टि आर्ट अफ लिभिङको टेलिभिजन च्यानलहरू गएर त्यहाँ रिपोर्टिङ गरिरहेको देखिएको थियो। आर्ट अफ लिभिङ भर्खरै केही दिन अगाडि मात्रै श्री श्री रविशङ्कर आर्ट अफ लिभिङको श्रद्धेय गुरुले त्यसको उद्घाटन पनि गर्नुभयो। र एउटा सौभाग्य हामीले पहिलो लोटस बारी नेपाली एसजिआईले पहिलो सुरुवात गरेको थियो जुन यो तिलगङ्गाको छेउमा धेरै पहिला यो सुरुवातमै, र दुर्भाग्यवश त्यो चाहिँ जुन बाढीले गर्दाखेरि त्यो बगायो, त्यहाँको स्ट्रेस नै बगायो र अहिले हामीले फेरि पुनर्निर्माण गर्न खोजेका थियौँ।
धेरै पहिले।
सरकारको तर्फबाट के कुरा आयो भन्दाखेरि अधिकार सम्पन्न बागमती सभ्यता विकास समितिको तर्फबाट चाहिँ त्यहाँ गोकर्णदेखि 7.4 किलोमिटर स्ट्रेच चाहिँ एडिबीको ऋण सहयोगमा चाहिँ अरबौँको लागतमा चाहिँ गभर्मेन्टको तर्फबाट त्यहाँ चाहिँ ब्युटिफिकेसन प्रोजेक्ट लागू हुँदैछ र त्यो हामीले लोटसबारी जुन बनाएको थियौँ त्यो पनि त्यो अन्तर्गत पर्यो। हामीले त्यसलाई पुनर्निर्माण गर्न चाहिँ पाएनौँ। त्यस किसिमले आज 48 भन्दा बढी नदीका किनारामा चाहिँ तपाईँको गार्डनहरू, यो बगैँचा, सुन्दर बगैँचाहरू बनिरहेको छ भौतिक रूपमा नै र गभर्मेन्ट यसमा उत्तिकै लागेको छ। त्यसको प्रमाणको रूपमा चाहिँ हामी के भन्न सक्छौँ भने जुन आज ढल बनिरहेको छ करिब गोकर्णदेखि सुन्दरी घाटसम्मको करिब 18 किलोमिटर छ त्यो ढलको 4 ट्रिटमेन्ट प्लान डिफ्रेन्ट ठाउँमा र ढलको करिब 80% काम मैले बागमती सभ्यताको साथीहरूलाई सोधेको थिएँ र करिब 80% ढलको काम दायाँ बायाँ बागमती नदीको किनारामा ढल बिछ्याउने काम पनि सम्पन्न भइसकेको छ।
बागमती सुन्दर सफा बन्दैछ।
नदी सुन्दर बन्दैछ बन्दैछ।
अब एउटा पक्ष त सरकारको प्रयास, यहाँहरू जस्तो अभियन्ताको प्रयास, त्यसको समन्वयको पाटो एउटा हो।
हजुर हजुर हजुर
बाँकी चेतनाको स्तरको कुरा हुन्छ नि।
हजुर
अब मैले नदीमा फोहोर फ्याल्नु हुँदैन, नदीमा मात्रै होइन अन्यत्र पनि फ्याल्नु हुँदैन, त्यसको उचित व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा हाम्रो चेतनाको स्तरमा चाहिँ यो अभियानले केही न केही बल पुर्याएको छ अथवा त्यसमा सुधार भएको छ, के छ स्थिति?
हजुर हजुर हजुर। त्यो होइन, त्यसमा यस्तो छ, यसमा के लाग्यो हामीलाई भन्दाखेरि जसलाई पनि जो मान्छे जे चिजमा लाग्छ त्यसलाई त्यही चिजमा इन्ट्रेस्ट हुन्छ र त्यसको जानकारी हुन्छ। यहाँ एक थरी मान्छेहरू चाहिँ बागमतीको किनारामा पुगेको छैन, कहीँ टी कफी सपमा बसेर ल तपाईँ नि आउनुहोस् है, आउँदो शनिबारको बागमतीको सफाइ छ भने उहाँहरूको प्रतिक्रिया चाहिँ नेगेटिभ हुन्छ। त्यो नेगेटिभ कसरी हुन्छ भने तपाईँहरूले प्लास्टिक टिपेर यो बागमती सफा हुन्छ भने उहाँहरू टिप्न जानुभएको छैन, टिप्न जानेलाई नि एप्रिसिएसन भन्दाखेरि दुरुत्साहित छ कि। हाम्रो अभिलाषा चाहिँ के छ भन्दा कृपया एकचोटि बागमतीमा जाइदिनुहोस्, किनभने तपाईँले 4 वर्ष अगाडि देखेको बागमती र अहिलेको बागमतीमा त्यो त रातारात सबै फोहोर उठेर अथवा सम्पूर्ण सोचमा परिवर्तन हुने त होइन नि, त्यसको टाइम लाग्छ। तर एवेरनेस चाहिँ जस्तो युवा पुस्ता, यो युथहरूमा अझै पनि कति स्कुल कलेजका आउनुभएको थियो, उहाँहरूमा मैले सुने त्यो पदयात्राको दौडानमा चाहिँ यो हामी यो बागमती भित्रै गएर सफा गर्ने रहेछ कि यो हामीले फोहोर मात्रै टिप्ने रहेछ कि भन्दा उहाँहरू त उत्सुकतापूर्वक क्वेसनहरू गरिराख्नु भएको छ कि भन्दा यो टाउन अफ the debate एउटा सबै टक अफ टाउन भइरहेछ कि भन्दाखेरि देख्नुहुन्छ सहरका 25 ठाउँमा अभियन्ताकै अग्रसरतामा विभिन्न निकायहरूको हामी पैसा जुन पैसा र हामी पद लिँदैनौँ, हजुर जो बोलिरहेछ, हजुर बनेको छ, हजुर हजुर।
आज म बागमती सफाइमा जाँदैछु भनेर मानिसले उत्साहपूर्वक भन्ने स्थिति बनेको छ होइन?
त्यो स्वस्फूर्त रूपमा मैले अहिले भर्खरै तपाईँलाई भन्दै थिएँ गेटहरू बनेका छन् है। हामी अभियन्ताको तर्फबाट हामी क्लियर गरिदिउँ, हामी कुनै व्यक्तिसँग पैसा लिँदैनौँ, हामी कुनै पद पनि ओगट्दैनौँ है। हामी तपाईँ आज बागमती सफाइमा आउनुभयो भने तपाईँ आजबाट अभियन्ता, हामी सोसर अभियन्ता, यहाँ कुनै पद छैन र हामी पैसाको कारोबार गर्दैनौँ, यो हुँदैन।
तपाईँ अलि विशिष्ट, म अलि कम अभियन्ता भन्ने छैन।
यसमा अहिले 5 लाखभन्दा बढी जति बागमतीमा पसेर सफाइ गर्नुभयो त्यो सबै समान अभियन्ता हो, त्यसमा यो उच्च निच भन्ने र यो चर्चा गर्नुभयो।
थालनी तपाईँहरूले गर्नुभयो, बाँकी सबै अभियन्ता।
तर सुरुवात हामीले गऱ्यौँ, तर सहभागिता र यसको सपोर्ट त आम सबै जो आउनुभयो बागमतीमा सफाइ गर्नु उत्तिकै स्टेक होल्डर।
अब कहिलेसम्म यसरी हुन्छ भन्ने प्रश्न पनि छ, कहिलेसम्म यसरी हुन्छ?
अब हामीले प्रण अहिले मैले तपाईँलाई भने हाम्रो प्रण चाहिँ जबसम्म बागमती सफा हुँदैन, स्वच्छ सफा हराभरा देखिँदैन तबसम्म त निरन्तर लाग्छौँ। हामी नरहे पनि आउँदो पुस्ता लाग्छ, त्यो खालको बीजारोपण त भइसकेको छ यो लाखौँको मास।
अब्सट्याकल्सहरू हुन्छ नि, तपाईँहरूले सामना गरेको चुनौतीको कुरा गर्ने हो भने अहिले पनि हामी हेर्छौँ, अब मेलम्चीको पानीको कुरा गर्छौँ, अब अहिले सडकको स्थिति यहाँ थाहा छँदैछ।
हजुर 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 हजुर।
यो रूपमा यो सफाइ अभियानभित्र तपाईँहरूले सामना गरेको चुनौती, त्यो अब्सट्याकल्सको कुरा गर्ने हो भने के तपाईँहरूले त्यो फिल गर्नुभएको छ?
होइन, सुरुमा त हेर्नुहोस् हामीले भनौँ न बागमतीको नदी अतिक्रमण गरेर जो किनारामा बसोबास गरिराख्नु भएको अतिक्रमणका जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूले त्यहाँ ढल बिछाउनलाई पनि सरकारी निकायहरूलाई अवरोध गरिरहेको अवस्था थियो होइन। जब अभियन्ताको साथमा जो यो अभियानको मेरुदण्ड नै भन्नुपर्छ, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी, उहाँहरूको सहभागिता र हामी अभियन्ताहरूको साथमा चाहिँ उहाँहरू पनि हाम्रो मुभमेन्टमा चाहिँ सहभागी हुनुभयो, जो अतिक्रमण गरेर बस्नु भएको थियो। ती सुरुमा तिनीहरू चुनौती नदेखेका होइनन्, होइन। इभन टोल छिमेकमा जाँदा हामीलाई कति गाली गलोज आउँथ्यो, यस किसिमले प्लास्टिक दुईवटा टिपेर फोहोर सफाइ हुन्थ्यो भने हामी सहँदै गयौँ, आफ्नो कार्य गर्दै गयौँ भन्ने भन्दै जान्छ, हामी काम गर्ने काम गर्दै गयौँ, आज देखियो।
परिणाम आज देखियो। अब यसपछिको यात्रा के हुनेछ भन्ने,
अब यसपछिको त अब यसको गभर्मेन्टले कस्तो किसिमको नीति योजनाहरू इम्प्लिमेन्टेसन गर्दै जान्छ र हामी अभियन्ताले त सर्फेसियल्ली एउटा एवेरनेस जगाउने काम हो। फिजिकल इन्फ्रास्ट्रक्चरदेखि नीति नियम बनाउने, स्रोतमा नै फोहोर आउन नदिने, यी सम्पूर्ण कार्य गर्ने त सरकारले नै हो, त्यो सरकारमै निर्भर हुन्छ। तर अभियन्ताको तर्फबाट हामीले गर्ने कार्यमा कुनै कमी रहने छैन, हामी निरन्तर लागिरहनेछौँ। यो 200 हप्ता भयो, बागमती सफा पूर्ण रूपमा 300 हप्ता पुग्ला, 400 हप्ता पुग्ला, यो निरन्तर रहिरहनेछ भन्ने हामीले आशा गरेका छौँ।
यो निरन्तरतामा अब मानिसहरूको सङ्ख्या जसरी बढ्दै गएको छ, केही मान्छेहरूले चाहिँ आज किन बागमतीको मात्रै कुरा गर्ने, कुरा अन्यत्र पनि थालौँ न, हनुमन्तेको कुरा थालौँ, अरू नदीहरूको कुरा थालौँ, यो खालको विषय पनि आइरहेको छ।
हजुर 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 हजुर। त्यो यहाँलाई जानकारी होइन, त्यो बारेमा यहाँलाई जानकारी हुनुपर्ने हो कि अहिले एक्ज्याक्ट डाटा त मसँग छैन, तर हाम्रो धोबी खोला, विष्णुमतीदेखि लिएर हनुमन्ते सबै खोलामा विभिन्न अभियन्ताहरूले सुरु गरिसक्नु भएको छ।
यसप्रति यहाँहरू के सोध्दै हुनुहुन्छ?
त्यो सयौँ हप्ताभन्दा माथि गइसकेको छ, होइन। विष्णुमती, धोबी खोला, धोबी खोलामै गएर तपाईँको त्यहाँ धेरै सक्रिय अभियन्ताहरू लागेर त्यहाँको पनि सफाइ भइरहेछ। इभन आजकै यो 200 हप्ताको यो सफाइ तथा पदयात्रामा चाहिँ सिराहादेखि लिएर बाहिर आउट अफ the Kathmandu पनि धेरैको सहभागिता थियो। यसले धेरै जिल्लाहरू छोइसकेको छ सफाइको यो अभियानले।
अब काठमाडौँमा मात्रै सीमित भएन, काठमाडौँ उपत्यकाभित्र मात्रै यो अभियान रहेन
भएन। हजुर हजुर हजुर। यो अभियान नेपाल मात्रै होइन, यो तपाईँहरूलाई संज्ञानमा पनि आएको हुनुपर्छ। योबाट प्रेरणा लिएर भर्खरै युएन हेबिट्याट पुरस्कार यो बागमती अभियन्ता साथीहरू गएर जापानबाट थापेर आउनुभयो र भर्खरै सिलगढीबाट साथीहरू आउनुभएको थियो। यही बागमतीको प्रेरणाबाट आज सिलगढी नजिकका नदीहरू पनि सफाइ भइरहेका छन्। यो इन्टरनेसनल रूपमा यसलाई एउटा मोडेल प्रोजेक्ट, यो अभियन्ताको मोडेल प्रोजेक्टको रूपमा लिइरहेको छ, त्यसरी ग्रहण गरिएको छ।
भनेर ठुलै सफलताको विषय भयो।
हजुर हजुर
अब चेतनाको स्तरको कुरा गर्ने हो भने
हजुर
त्यसमा चाहिँ हामीले यहाँहरूले जस्तो बागमती बनाउनु हुनेछ एउटा सुन्दर सफा, त्यसलाई इन्ट्याक्ट राख्न, त्यस्तै राख्न, होइन, हामी सक्षम हुनेछौँ।
हजुर हजुर हजुर। सक्षम हुनेछौँ। किन भन्दाखेरि अहिले मैले भनिसकेँ, जुन गोकर्णदेखि हाम्रो सुन्दरी घाट चोबारसम्मको 18 किलोमिटर जुन ढल 80% काम सकिसकेको छ। मेन त बागमतीको फोहोर त ढल नै त्यहीँ लगेर, मलमूत्र नै त्यहीँ लगेर विसर्जन गरेको अवस्था थियो नि। त्यो चिज त ढलको टोटल रूपमा चाहिँ कार्यान्वयन भइसकेपछि त त्यो चिज त रहँदैन नि त, ढल थियो।
सबभन्दा ठुलो समस्या भनेकै ढल हो।
हजुर हजुर।
त्यसको व्यवस्थापन हुनु भनेको करिब करिब 50% चाहिँ बागमती अब
एउटा त्यो अब ढलको रूपको एउटा त्यो त भइ नै हाल्यो मेजर, होइन। त्यसपछि जुन प्लास्टिक र आफ्ना घरका जुन सिर्जित फोहोरहरू हुन्थ्यो त्यो लगेर पोका फाल्ने जुन थियो नि, रातारात लगेर त्यहाँ तपाईँको इभन ट्रक नै लगेर त्यहाँ हामीले कति फोहोर त भनौँ न सरकारी निकायकै फोहोरले जहाँ लगेर विसर्जन गर्नुभयो थियो त्यो नदीकै किनारमा डम्पिङ साइट थियो नि त। हामीले त 8-10 ठाउँमा त्यति डम्पिङ साइट नै हप्तौँ लगाएर हामीले सफा गऱ्यौँ नि त। त्यो अवस्था त अहिले छैन नि त।
कहिलेकाहीँ त्यस्तो अवस्था फेरि हामी कहाँ खास गरी हडताल यस्ता विषयहरू भइरहेका छन्, कहिलेकाहीँ त्यस्तो रूपमा फोहोरहरू काठमाडौँमा फोहोर नउठ्ने समस्या पनि रहन्छ, त्यो देखिएको छ।
अब क्षणिक चिज, हजुर अब त्यो टेक्निकल विभिन्न प्राविधिक कारणले आउने कुराहरूलाई त अब हामीले उ गर्न सक्दैनौँ, होइन। अब त्यो भइपरि आउने ती भवितव्य ती चिजमाहरू, नत्र भने अहिले सरकार जुन रूपले तातेको छ र अभियन्ताहरूको जुन किसिमको साथ छ सरकारलाई, होइन, त्यो रूपले हेर्दाखेरि त वास्तवमा हिजो जुन फोहोर एउटा नेग्लिजेन्सले जुन किसिमले जे गरी पनि हुन्छ भन्ने अवस्था थियो नि, त्यो त रहेन नि त।
सामान्यतया हामी घरमा भएको फोहोर एउटा चाहिँ नदी किनारमा लगेर फ्याल्ने जुन चलन थियो त्यसमा चाहिँ
हजुर हजुर हजुर। फोहोर मात्रै होइन, हेर्नुहोस्, त्यो त एउटा बागमती त फोहोर विसर्जन गर्ने प्रमुख केन्द्रै भएको थियो। अहिले अझै कति बाँकी खोला नालाहरूमा त्यस्तै अवस्था छ काठमाडौँभित्र पनि, होइन। तर हेर्नुभयो भने अरू खोला नालाको तुलनामा बागमतीमा त्यो अवस्था छैन। लुकीछिपी गर्ने होइन, त्यही पनि तपाईँको विभिन्न त्यसको भनौँ न मोनिटरिङ गर्ने निकायहरू छन्, पायो भने त त्यसले पनि कारबाहीको सजायको भागीदार हुनुपर्छ।
तर यो सँगै सरकारले उचित विकल्प पनि दिन सकेका छैन नि। मेरो घरमा जम्मा भएको फोहोर मैले त्यसलाई कसरी विसर्जन गर्ने भन्ने सन्दर्भमा म कहाँ भएको सिसाको कुरा गरौँ, त्यसलाई कसरी विसर्जन गर्ने, म कहाँ भएको तपाईँको गल्ने खालको फोहोर कसरी विसर्जन गरौँ भन्ने प्रक्रियामा राज्यले अथवा सरकारले अझै पनि ठोस ढङ्गले काम गर्न नसकिरहेको स्थिति त कायम छ।
हजुर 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 हजुर।
यो पनि एउटा समस्या हो नि, होइन?
अब हो होइन, यो रातारात यो समस्या एकैचोटि समस्या समाधान हुने त होइन। सरकारले यस चिजलाई पनि मलाई लाग्छ यो अभियन्ताहरूको तर्फबाट अथवा यो अभियानको तर्फबाट चाहिँ यसलाई ग्राह्य गरेर यसलाई कसरी चाहिँ निर्मूल गर्न सकिन्छ भन्ने तर्फ त लागेको छ। किन भन्दाखेरि यही घोषणापत्रमा त्यो कुरा पनि उल्लेख छ, आफ्नो घरभित्रको सिर्जित फोहोरलाई कसरी चाहिँ घरभित्रै तलाउने, त्यसका सर्टेन पोर्सनहरू त हामीले तलाउन सक्छौँ नि। त्यसको लागि भर्खर नगरपालिकाले एउटा ग्यास उत्पादन यता टेकुतिर कहाँ हो एउटा ग्यास उत्पादन गर्यो, घरमै पनि त्यस किसिमको कसरी त्यसलाई घरभित्रै विसर्जन गर्न सकिन्छ भनेर त्यो किसिमको ट्रेनिङहरू दिइरहेछ। समय लाग्छ तर अगाडि बढेको छ कार्य।
तपाईँहरूको आफ्नो हामीले सरसफाइको क्षेत्रमा नेपाल चाहिँ सरसफाइप्रति आम नेपालीहरू ध्यान दिँदैनन्।
हजुर
बगैँचा बनाउने कुरादेखि लिएर सामान्य विषयमा पनि हाम्रा फ्रन्ट लाइनका सडकहरू हेऱ्यौँ भने पनि हामीले एउटा बिरुवा रोप्नेसम्म हामी त्यो काम गर्दैनौँ।
हजुर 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 हजुर
अब साँच्चैकै एउटा बागमतीको कुरा छँदैछ, सुन्दर हराभरा काठमाडौँ त्यो उपत्यका त्यो रूपमा बनाउने भने तपाईँहरूसँग केही प्लानिङ अथवा सरकारलाई दिने तपाईँहरूले सुझाव के हो, हामी के गर्यौँ भने सफल हुनेछौँ?
हजुर हजुर हजुर। अब यस्तो छ, यसमा चाहिँ हामीहरूको सुझाव र बागमती यो सफाई महाअभियानको उत्प्रेरणाले नै सरकारले आजको घोषणापत्रमा ती कुराहरू राखेको छ। तपाईँको आफ्नो प्रत्येक नागरिकले, नगरपालिकाभित्रको प्रत्येक नागरिकले चाहिँ आफ्नो घर कम्पाउन्डमा चाहिँ गमलामा फुल रोप्नै पर्ने बाध्यात्मक जुन कानुनी रूपले नै गर्ने किसिमले घोषणापत्र आएको छ होइन। अनि भित्ते जुन हाम्रा जुन फोहोर हुन्थ्यो नि त भित्ते लेखनहरू, त्यसलाई चाहिँ निश्चित ठाउँ र ऊ बाहेक गर्न नपाइने, नत्र कानुनी दण्ड बेहोर्नु पर्ने होइन।
भित्ते लेखन
बिस्तारै परिवर्तन आएको छ, लाग्छ, समय चाहिँ लाग्छ,
स्वाभाविक रूपमा समय लाग्छ।
तर आएछ, सोचमा परिवर्तन आएको छ, धेरै परिवर्तन आएको छ।
एउटा बाहिर गएको मान्छे, विदेश गएको मान्छे, ओहो बागमती यति परिवर्तन भएछ, काठमाडौँमा पनि अब सरसफाइको क्षेत्रमा सुधार भएछ भनेर अनुभव गर्ने स्थिति चाहिँ करिब करिब बन्यो भने
हजुर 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 देखिएको छ। यसलाई आज म प्रतीकात्मक रूपमा कसरी भन्न चाहन्छु भने, जस्तो यो बागमती आज 5 लाखभन्दा बढीको उपस्थिति यो टोटल दौडानमा, यो 200 हप्ताको दौडानमा त्यति मानिसहरूको उपस्थिति भएर सरसफाइ अभियानमा सरिक हुनुभयो। त्यसमा चाहिँ कलाकारदेखि लिएर होइन, हाम्रो मदन कृष्ण हरिवंश दाई, आनी छोइङदेखि मनोज गजुरेल होइन, विभिन्न व्यक्तिहरूले, हाम्रा कलाकार विभिन्न द्रष्टाहरू, विभिन्न सत्यमोहन जोशी, माधव घिमिरे राष्ट्रकवि, उहाँहरूले चाहिँ आएर एउटा मनचित्त एउटा सफा गरिदिनु भएको छ होइन। अभियन्ताहरू जो आउनु भएको छ, यो 5 लाखे अभियन्ता भनौँ, यसमा कोही तलमाथि छैन होइन, उहाँहरूले नदी नाला फोहोर सफाइ गर्नुभएको छ। अब राजनैतिक दलका नेताहरू पनि आज हाम्रा श्रद्धेय नेताहरू विभिन्न स्ट्रेचमा चाहिँ हुनुहुन्थ्यो, जस्तो तिलगङ्गा सेक्सनमा नेपाली काङ्ग्रेसका सभापति तथा भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू हुनुहुन्थ्यो होइन, जस्तो शङ्खमूलमा प्रधानमन्त्रीज्यू नै हुनुहुन्थ्यो पुष्पकमल दाहाल, र भूतपूर्व सभामुख हाम्रो सुभाष नेवाङ हुनुहुन्थ्यो, सिनामङ्गल खण्डमा स्वास्थ्य मन्त्रीज्यू हुनुहुन्थ्यो गगन थापा। यसले के गरिरहेछ भन्दाखेरि यो फोहोर मात्रै सफाइ भइरहेछ छैन, उहाँहरूले त्यो फोहोरको साथमा प्रतीकात्मक रूपमा यसलाई अब राजनैतिकमा पनि इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने प्रेरणा लिएको जस्तो चाहिँ हामीलाई लागेको छ,
म त्यहाँ आउँदै थिएँ, त्यहाँ आउँदै थिएँ।
हजुर
जस्तो अब सिक्ने कुरा चाहिँ के हुन्छ, हामी करिब अन्तिममा पनि छौँ।
हजुर
अब सरसफाइ अभियानमा राजनीतिक नेतृत्व पनि जोडिएको छ, स्वयं सरकार पनि जोडिएको छ, यहाँहरू जस्तो अभियन्ता पनि जोडिनु भएको छ, यति धेरै सङ्घ संस्थाहरू जोडिएका छन्, अब हरेक उमेर समूह जोडिएको छ, होइन?
हजुर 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 हजुर
अब यो दृष्टिकोणले हेर्ने हो भने अब हामीले के सिक्ने र के गर्ने हो?
हजुर। अब हामीले त बागमतीको जुन यो सफाइ अभियानबाट त धेरै कुरा सिक्यौँ। किन भन्दा त्यो एउटा जो बागमतीमा सफाइ गर्न आएछ त्यो सफाइ घरसम्म पुगेको छ कि, घरसम्म पुगेको छ। कतिपय साथीहरू आउनुहुन्छ र भन्नुहुन्छ कि मैले त यो सफाइ भनेको घरको श्रीमतीको अथवा आमाको मात्रै काम हो भन्ने सम्झिन्थेँ होइन। अहिले यहाँ सफाइमा जुन फोहोरसँग खेल्ने बानी परेपछि त उहाँको त त्यो घर त फोहोर त देख्नै हुँदैन। त्यो आज 5 लाख आएको मान्छेहरूले त्यो किसिमको फोहोर देख्नै नहुने भन्नुको मतलब त सफाइ हुनु हो नि त। त्यो खालको कुरा सिकिएको छ होइन। र अबका आगामी दिनहरूमा जब यस्तो पोजिटिभ पाटोहरू देखिएको छ भने आशा राखौँ, अप्टिमिस्टिक हौँ, अरू पोजिटिभ हुँदै जानेछ।
एकदमै स्टुडियोसम्म आइदिनु भयो, समय दिनुभयो र 200 हप्ता पुरा गर्नुभएको छ।
हस्, हजुर हजुर हजुर
सुरुवातको अभियन्ता हुनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई छ र आगामी दिनका निम्ति शुभकामना पनि छ।
हस्, मलाई पनि टेलिभिजन च्यानलमा बोलाएर यो बागमती सफाईको केही कुराहरू सेयर गर्ने मौका दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्।
आज हामीले कार्यक्रम समय संवादमा बागमती सफाई अभियानको सन्दर्भमा नेपाल एसजीआई का उपमहानिर्देशक, एकजना सामाजिक अभियन्ता र बागमती सफाई अभियानमा जो सुरुदेखि जोडिनुभयो र आज 200 हप्तासम्म पनि उहाँ निरन्तर हुनुहुन्छ र आगामी दिनमा पनि यो अभियानमा निरन्तर रहनुहुनेछ। बागमती सफाई अभियानको यो सन्दर्भमा आज हामीले एकजना अभियन्ता सागर थापासँगको कुराकानी प्रस्तुत गऱ्यौँ। उहाँसँगको यही कुराकानीका साथमा आजलाई कार्यक्रम समय संवाद यहीँ सकिन्छ। सम्पूर्ण सहकर्मीहरूसँगै म पनि बिदा माग्छु। नमस्ते।